यदि गभर्मेन्टले पोलिसी बनाइदिने हो भने र गभर्मेन्टले मोटिभेट गर्ने हो भने, युवाहरूलाई आकर्षित गर्न सक्यो भने यहाँ चाहिँ लाखौँ युवाहरू नेपालमै बसेर संसारभरिको काम गर्न सक्छ। सम्भावना भएको सपना छ। यसमा चाहिँ प्राइभेट सेक्टर लागेको छ हैन, सरकार पनि लागेको भने अझै राम्रो। सरकारले चाहिँ अब नीति नै बनाउन 10 वर्ष लाग्यो, 5 वर्ष लाग्यो भने पनि यो रोकिनेवाला छैन। $1000 त रेमिटेन्स आउँछ हरेक महिनामा नेपालमा, त्यो सम्भावना छ कि कम्पनीहरूले पर आवरको $10, $15, $5 दिइरहेको हुन्छ हैन, अथवा ट्याक्स बेसमा दिइरहेको हुन्छ। त्यही गर्दाखेरि त्यो एकदमै एकदमै सम्भव भएको चिज हो यो चाहिँ। संसारभरि तपाईँले हेर्नुभयो भने क्लास 1 देखि नै अहिले आईटी सिकाउन थालिसकेको छ हैन। तपाईँको चाहिँ के अरे इमेज एडिटिङहरू, फोटोहरूलाई एडिट गर्ने, साउन्ड एडिटिङ गर्ने, सानो सानो कुराहरू गर्ने, वायरिङहरू कसरी गर्ने, नेटवर्कहरू कसरी गर्ने हैन, के अरे कम्प्युटरहरू कसरी रिपेयर गर्ने, सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने, भाइरसहरूलाई कसरी डिटेक्ट गर्ने, यस्ता खालको चाहिँ अहिले फन्डामेन्टल नलेजहरू बच्चादेखि नै सुरु भइसकेको छ। यो उहाँले भनेको कुरा चाहिँ खास एकदमै सत्य हो, किनभने संसारमा अहिले मान्छेहरू धेरै यस्तो खालको चाहिँ ग्लोबल ट्रेन्डहरू चाहिँ चलिसकेको छ। जस्तो अब विभिन्न देशहरूमा चाहिँ मान्छेहरूले चाहिँ अहिले ग्लोबल स्किलको जमाना आएको छ कि, त्यसले गर्दाखेरि चाहिँ जस्तो स्पेसली चाहिँ टेक्नोलोजीमा हो यो चाहिँ, जस्तै पनि अब social media management, digital marketing हैन, अब यो कोडिङ अनि तपाईँको भिडियो एडिटिङ, साउन्ड एडिटिङ, विभिन्न लगायतको कामहरू चाहिँ अहिले चाहिँ मान्छेहरूले चाहिँ ग्लोबल यो चाहिँ भर्चुअल जबहरू जस्तो भइसकेको छ। त्यो बाहिरको विभिन्न मुलुकको जति पनि के अरे कम्पनीजहरू छ उनीहरूलाई सर्भिस चाहिँ नेपालमै बसेर दिन सकिन्छ। यो चाहिँ ग्लोबल स्किल्स भन्छु म यसलाई, किनभने संसारमा जे पनि एउटा चाहिँ जहाँ पनि चाहिने स्किल्स हैन, र जुन चाहिँ तपाईँको चाहिँ भर्चुअली गर्न मिल्ने चिजलाई चाहिँ उहाँले चाहिँ त्यो एड्रेस गरेको हो। त्यही भएर त किर्तिपुरमै बसेर मात्रै होइन, नेपालको कुनै पनि डाँडामा बसेर, कुनै पनि ठाउँमा बसेर बच्चाहरूलाई चाहिँ हामीले त्यस्तो खालको नलेज, त्यस्तो खालको स्किल्स दिन सकियो भने चाहिँ हैन, जुन चाहिँ नेपालमा बसेर गर्न सकिन्छ त्यस्तो खालको चाहिँ हामीले एजुकेसन दिन सकियो भने चाहिँ त्यो सम्भव छ। र त्यसले गर्दाखेरि त्यतातिर हामी सबै डिरेक्सन चाहिँ लानुपर्छ। यो उहाँले चाहिँ चुनावको माहौलमा भन्नुभयो होइन, तर यो पहिल्यै भन्नुपर्ने चिज हो र चुनाव जितिसकेपछि पनि उहाँले भन्नुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यसलाई पोलिसीमा पनि लानुपर्छ, गभर्मेन्टले यसलाई एकदमै स्ट्रङली यसलाई पोलिसीमै लानुपर्छ। यो चाहिँ सब विद्यालयदेखि नै, बच्चादेखि नै हामीले कोडिङ सिकाउनुपर्छ। अहिले डाटा भनेको के हो, कोडिङ भनेको के हो, ल्याङ्ग्वेजहरूमा कसरी हामीले सफ्टवेयरहरू कसरी बिल्ड गर्ने, त्यो चाहिँ हामीले सानैदेखि सिकायो भने चाहिँ के हुन्छ भने फाउन्डेसन लेभल एकदम स्ट्रङ हुन्छ टेक्नोलोजीमा। र भोलि उयो ब्याचलर लेभल पढ्दाखेरि, मास्टर लेभल पढ्दाखेरि चाहिँ उसलाई चाहिँ फन्डामेन्टल चाहिँ उसलाई चाहिँ आइटीको टेक्नोलोजीको एकदमै स्ट्रङ फाउन्डेसन भइसकेको हुन्छ। र कति बच्चाहरूले चाहिँ सानै उमेरमै कोडिङ सिकेर ऊ एकदमै स्ट्रङ भइसकेको हुन्छ होइन, र त्यसले गर्दाखेरि ऊ चाहिँ सानोमा इन्टरप्रेनर हुनसक्छ, फ्रिलेन्सिङ जब गर्न सक्छ। अब क्लाउड जब भन्छौँ, भर्चुअल जब भन्छ, अनलाइन जब जे भने पनि एउटै हो, त्यो सम्भव छ, नेपालमा बसेर गर्न सकिन्छ। र नेपालमा बसेर डलरमै पनि पे गर्छ मान्छेहरूले, नेपाली रुपिसमा पे गर्ने होइन। कम्पनीहरूले पर आवरको $10, $15, $5 दिइरहेको हुन्छ होइन, अथवा ट्याक्स बेसमा दिइरहेको हुन्छ। त्यही गर्दाखेरि त्यो एकदमै एकदमै सम्भव भएको चिज हो यो चाहिँ। नेपालमा चाहिँ अहिले तपाईँको चाहिँ डिजिटल पेमेन्टमा चाहिँ एकदमै काम भएको छ होइन, तर डिजिटल एजुकेसनमा चाहिँ धेरै काम गर्न बाँकी छ। आईटी एजुकेसनमा चाहिँ हायर एजुकेसनमा पनि काम गर्न धेरै बाँकी छ र स्कुल लेभलको एजुकेसनमा चाहिँ धेरै नै काम गर्न बाँकी छ। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ नयाँ एउटा हामीले प्रोजेक्ट सुरु गरेको छ, डिजी स्कुल भन्ने प्रोजेक्ट। त्यो प्रोजेक्टले चाहिँ के गर्छ भन्दाखेरि स्कुलसँग चाहिँ हामी मिलेर विद्यालयमा चाहिँ गएर बच्चाहरूलाई कोडिङ कसरी सिकाउने हैन, साइबर सेक्युरिटी, डाटा साइन्स, एआईको कोर्सहरू लिएर गएर हामीले बच्चाहरूलाई कसरी चाहिँ हामीले चाहिँ अझै अझै मोर स्किल दिने, कसरी चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ सिकाउने भन्नेमा हामी लागिरहेछौँ। प्याप्सनसँग पनि हामी जोडेर काम गर्दैछौँ, किनभने यो ठुलो काम हो र यसमा चाहिँ धेरै मान्छेहरू चाहिँ इन्भल्भ हुनुपर्छ। यो त हामीले अहिले क्लास 1 देखि नै गर्नुपर्छ भन्छ हामी चाहिँ हैन, टु अर्ली भन्ला कसैले, तर अब संसारभरि तपाईँले हेर्नुभयो भने क्लास 1 देखि नै अहिले आईटी सिकाउन थालिसकेको छ हैन। तपाईँको चाहिँ के अरे इमेज एडिटिङहरू, फोटोहरूलाई एडिट गर्ने, साउन्ड एडिटिङ गर्ने, सानो सानो कुराहरू गर्ने, वायरिङहरू कसरी गर्ने, नेटवर्कहरू कसरी गर्ने होइन, के अरे कम्प्युटरहरू कसरी रिपेयर गर्ने, सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने, भाइरसहरूलाई कसरी डिटेक्ट गर्ने, यस्ता खालको चाहिँ अलिक फन्डामेन्टल नलेजहरू बच्चादेखि नै सुरु भइसकेको छ। त्यसले गर्दा हामीले सानैदेखि दिनुपर्छ भन्छौँ हामी चाहिँ। कतिको समय छ गभर्मेन्ट लेभलमा कतिको सक्ने नसक्ने त्यो आफ्नो क्षमतामा भर पर्ला, तर यो एकदमै एसेन्सियल चिज हो। र यसरी हामीले क्लास 1 देखि नै लग्यो भने एउटा बच्चा चाहिँ 7-8मा जाँदाखेरि उसले सबै हामीले दिन सक्यो भने 7-8 वर्षमा ऊ चाहिँ एउटा कोडर भएर पनि निस्कन सक्छ। तपाईँले हेर्नुभयो भने युट्युबमाहरू टन्नै त्यस्तो युट्युब कन्टेन्टहरू छ जहाँ चाहिँ इन्डियाको, श्रीलङ्काको, थाइल्यान्डको, मलेसियाको बच्चाहरूले चाहिँ कोडिङ गरेर होइन उहाँहरू चाहिँ अर्ली एजमा इन्टरप्रेनर भएकोहरू थुप्रै भिडियोहरू हामीले देख्न सक्छौँ। र नेपालको युवाहरू, नेपालको बच्चाहरूलाई पनि त्यो डिरेक्सनमा हामीले लान पर्छ, लान सक्छौँ हामीले। स्कुलमा चाहिँ एकदमै अर्ली एजमा टेक्नोलोजीमा काम गरेर होइन अर्निङ गर्न थालेको एकदमै कम छ। कुनै कुनै बच्चाहरू मैले भेटेको छु क्लास 9-10मा चाहिँ बच्चाहरूले होइन ह्याकिङहरूबाट रोकेर भनौँ, फेसबुकहरूमा बग फिक्सिङ गरिदिएर उनीहरूले चाहिँ अब केही न केही रिवार्डहरू त पाउनु भएको छ होइन। त्यो चाहिँ उहाँ आफूले सेल्फ इनिसिएट आफूले पढेको र गरेको जस्तो मलाई लाग्छ, किनभने त्यसमा हामीले कुनै हाम्रो आफ्नो एक्स्ट्रा इफोर्टले गरेको जस्तो मलाई लाग्दैन। तर त्यस्तो एक्स्ट्रा इफोर्ट हामीले स्कुलले, हामी जस्तो प्राइभेट सेक्टर अथवा हामीले गभर्मेन्टले त्यो खालको क्याम्पेनिङ र त्यो खालको एजुकेसन हामीले गर्न सक्यो भने त्यस्तो लाखौँ युवाहरूलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ ड्राइभ गर्न सक्छ हामीले। पढाउनको लागि चाहिँ हामीसँग चाहिँ कम्प्युटर ल्याबहरू चाहियो होइन, राम्रो ल्याबहरू बनाउनु पर्यो, अलिकति तपाईँको चाहिँ चल्ने ल्याबहरू रिपेयरहरू गरेर बनाउनु पर्ला। कति स्कुलहरूमा चाहिँ कम्प्युटर हुन्छ, कहिले कति अब तपाईँको चाहिँ सुटेबल उसमा हुँदैन होइन। अनि एउटा त्यो भयो। अनि अर्को चाहिँ टिचरहरूको समस्या छ अहिले होइन, किनभने पढाउनुको लागि त टिचर चाहियो होइन, कोडिङ नै पढाउने टिचर चाहियो। त्यसले गर्दा स्कुलहरूमा चाहिँ अहिले त्यो च्यालेन्जिङ त्यस्तो धेरै चाहिँ छैन काठमाडौँमा चाहिँ, तर काठमाडौँभन्दा बाहिर चाहिँ टिचरहरूको च्यालेन्जिङ छ। किनभने अब हामीले सानोमै कोडिङ सिकाउनु भइसकेपछि कोडिङ ल्याङ्ग्वेजहरू, स्क्र्याचहरू, पाइथन, जाभा यस्तो खालको पढाउनुलाई चाहिँ टिचरहरू छैन। तर त्यसले गर्दाखेरि त्यो ह्युमन रिसोर्सको पनि समस्या त छ, तर पनि हामीले सुरु त गर्नै पर्यो होइन। तर राम्रो प्याकेज दिएर स्कुलहरूमा, किनभने अब नर्मली नपढाउने कारण चाहिँ के भन्दाखेरि चाहिँ मान्छे नभएर भन्दा पनि प्याकेज नमिलेर पनि हो। किनभने एउटा चाहिँ आइटी पढिसकेको युवाहरूको चाहिँ प्याकेज एकदम एक्सपेक्टेसन हाई नै हुन्छ होइन। वर्षमा एक महिनामा 70-80 हजारको स्यालेरी दिन सक्यो भने गाउँमा एउटा टिचरलाई चाहिँ हामीले हायर गर्न सक्छौँ र त्यो टिचर जोसँग साँच्चैकै स्किल हुन्छ, किनभने उहाँहरूलाई त जानेकै हुनु पऱ्यो नि त। त्यो जानेको भयो भने उहाँहरूले चाहिँ बच्चाहरूलाई चाहिँ त्यो स्किलहरू चाहिँ डेलिभर गर्न सक्छ होइन। यस्तो छ अहिले प्यारेन्टहरूमा अवेरनेस एकदमै बढिरहेको छ नेपालमा, किनभने टेक्नोलोजी चाहिँ सिकाउनै पर्छ होइन। टेक्नोलोजी सिकाएन भने बच्चाहरू के पछाडि पर्छ भन्ने त्यो अवेरनेस, त्यो कन्सियसनेस चाहिँ बढेको छ। किनभने अब अहिले चाहिँ टेक्नोलोजी भनेको इङ्ग्लिस जस्तै हो। मैले जहिले पनि त्यो भन्छु, इङ्ग्लिस जानेन भने बच्चाहरूलाई अहिले चाहिँ ग्लोबल्ली के कम्पिटिसन गर्न गाह्रो हुन्छ, जहाँ पनि अब इङ्ग्लिस ल्याङ्ग्वेज चाहिने भइसक्यो। त्यस्तै गरेर टेक्नोलोजी पनि चाहिने भइसकेको छ। So technical knowledge, technical skill is very important होइन। त्यही भएर त्यो अवेरनेस छ। बच्चाहरूलाई चाहिँ अब के छ भने ग्याजेटहरूसँग चाहिँ एउटा लिमिटेसन चाहिन्छ। जस्तो अब कति आवरको यता ग्याजेट दिनैपर्छ, किनभने ग्याजेट भनेको चाहिँ अब अहिले चाहिँ के भन्दाखेरि चाहिँ लर्निङ डिभाइस हो अहिले चाहिँ होइन। सिकाउनको लागि ग्याजेट चाहिन्छ अब, किनभने ग्याजेटै नभइकन हुँदैन। मोबाइल कति चलाउनु दिने, के के हेर्न दिने, के के चलाउनु दिने त्यो चाहिन्छ। त्यस्तै गरेर मोबाइल एकदमै त्यो धेरै ह्यान्डी भयो भने ट्याब दिन सकिएला होइन, ट्याब अलिकति राम्रो हुन्छ, त्योभन्दा अझै ल्यापटप होइन। विभिन्न अब हामीले चाहिँ यो डिभाइसहरू, ग्याजेटहरू हामीले दिनुपर्ने हुन्छ। र स्कुलमा पनि मैले के भनिरहेको छु भने कति स्कुलहरूमा चाहिँ ग्याजेटहरू अलाउ गर्दैन, तर ग्याजेटहरू भनेको चाहिँ क्लासरुमभन्दा बाहिर अलाउ नगर्ने, तर क्लासरुममा चाहिँ ग्याजेट भन्दा नि ट्याबहरू दिएर ट्याबमा लर्निङ कन्टेन्ट राख्न सक्यो भने चाहिँ बच्चाहरूलाई लर्निङ पनि इन्ट्रेस्टिङ हुन्छ र त्यो चाहिँ राइटफुल्ली युज हुन्छ त्यो डिभाइसहरू चाहिँ। अहिले चाहिँ एकदमै एकदमै मान्छेहरूले, स्टुडेन्ट्सहरूले अथवा युथहरूले गर्ने भनेको वेबसाइट डिजाइनिङ होइन, web development, mobile app development, game design होइन, गेमहरू कसरी एपमा कसरी गेमहरू बनाउनु त अब गेमको लागि पनि प्रोग्रामिङ गर्नु पर्यो। त्यस्तै digital marketing, social media management, अब यस्तो भिडियोहरू बनाउने भिडियो कन्टेन्ट पनि बनाइदिने पनि त्यो धेरै कामहरू भइरहेछ। त्यसले गर्दाखेरि यस्तो खालको साउन्ड एडिटिङ, भिडियो एडिटिङ होइन, अब यस्तो खालको कामहरूमा चाहिँ एकदमै धेरै काम छ। अब अहिले साइबर सेक्युरिटी होइन, साइबर सेक्युरिटीमा पनि त अब किनभने अब सबै कम्पनीहरूले चाहिँ सबै डाटाहरू भर्चुअल स्टोर गर्न थालिसक्यो, तर त्यो डाटा स्टोर भइसक्यो, डाटालाई त सेक्योर राख्नु पऱ्यो। विभिन्न अब के गभर्मेन्ट एजेन्सी अथवा प्राइभेट सेक्टरहरूले चाहिँ वेबसाइटबाट नै काम गर्न थालिसकेको छ, मोबाइलबाटै काम गर्न, डिजिटल पेमेन्टदेखि लिएर सबै भनेपछि त त्यसलाई त डाटालाई कसरी सेफ राख्ने, सेक्योर राख्ने, त्यो पनि भर्चुअली हामीले चाहिँ यहीँ बसेर पनि कति युवाहरूले चाहिँ साइबर सेक्युरिटी पढेको युवाहरूले पेनिट्रेसन टेस्टिङहरू गराइदिने, ह्याकिङहरूबाट जोगाइदिने, त्यस्तो कामहरू गर्न सक्छ। होइन, यो चाहिँ के छ भने नेपालमा पनि नेपालीहरूले पनि पे गरि नै हाल्छ, नेपालमा पनि प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टरहरूले पनि पेमेन्टहरू गरेर छ। तर त्योभन्दा पनि नेपालमा त धेरै त्यस्तो खालको एकदम ठुलो अपर्च्युनिटी नहुन सक्छ। तर अब अहिले त संसार भनेको त टेक्नोलोजीले के गरिदियो भन्दाखेरि त्यसलाई त संसार त एउटै कन्ट्री जस्तो बनाइदियो नि त। त्यसले गर्दाखेरि के छ भन्दाखेरि नेपालमा पनि अब नेपाल बोर्डरलेस बनाइदियो कि टेक्नोलोजीले चाहिँ त्यो के अपर्च्युनिटी। अहिले तपाईँले चाहिँ क्लाउड जब्स भनौँ न, त्यो चाहिँ मिलियन्स अफ मिलियन्सहरू चाहिँ भर्चुअल जबहरू अलरेडी छ होइन। हामीले जब क्रिएट गर्नै पर्दैन कि, मैले त्यो भनेको कि यस्तो खालको हामी संसारमा अहिले हामी बाँचिरहेको छ, हामी गइरहेको छौँ, यस्तो खालको चेन्ज भइरहेछ। अब जब क्रिएट त गर्नु पर्ला, अब लोकल जब पनि चाहिन्छ, तर जब क्रिएट भएन, जब क्रिएट भनेर बसेर बस्नु त्यति भएन भनेर चाहिँ त्यो निराश हुने जरुरी किन छैन भने जब सबै भर्चुअल छ क्या। जबलेस हुनुको मुख्य कारण भनेको जब नभएर होइन, अब स्किलै नभएर हो। के भएर हामी युवाहरूलाई के सुविधा छैन भने लोड सेडिङ थियो, बाटो छैन, पोलिटिकल के अरे स्टेबिलिटी भएन होइन, जब भएन भन्ने। अब त अहिले युवाहरूलाई के पनि त्यस्ता खालको चाहिँ छुट छैन, त्यस्ता खालको चाहिँ अब रिजन्सहरू, कजहरू छैन। किनभने स्किलै चाहिने हो, नयाँ स्किल चाहियो होइन, डिग्री पास गरेर मात्रै भएन, ग्लोबल स्किल चाहियो क्या। भनेको संसारभरि कस्तो खालको म्यानपावर चाहिएछ त्यस्तो खालको स्किल चाहियो। त्यो गऱ्यो भने नेपालमै बसेर पनि संसारभरिको काम गर्न सकिने भइसक्यो, यो त प्रमाणितै भइसकेको चिज हो। त्यसले गर्दाखेरि अब कस्तो खालको जब चाहिएको त्यस्तै पढ्नु पऱ्यो, त्यसै सिक्नु पऱ्यो। यसमा चाहिँ छैन कस्तो हुन्छ भने बाहिर अब फ्रिलेन्सिङ जबहरूमा आवर बेसिसमा पनि पे गर्छ, टास्क बेसिसमा पनि पे गर्छ। जस्तो म तपाईँलाई इक्जाम्पल भन्छु, हाम्रै कति विद्यार्थीहरूले चाहिँ वेबसाइट बनाइदिन्छ, एउटा वेबसाइट बनाएको $500 देखि $1000 गर्छ। अब महिनामा कतिवटा वेबसाइट बनाउने, दुईवटा बनाउने, तिनवटा बनाउने, कति काम गर्ने भन्ने स्टुडेन्टमा डिपेन्ड हुन्छ। पुरै वेबसाइट नबनाए पनि एउटा सानो एउटा इमेज बनाइदिएको होइन, के अरे तपाईँको चाहिँ फोटो एडिटिङ गर्दाखेरि पनि मान्छेले कमाउँछ, भिडियो एडिटिङ गर्दा पनि कतिवटा भिडियो बनाउने, त्यो सबै टास्क बेसमा जान्छ कि। त्यही गर्दाखेरि अब मोबाइल एप्लिकेसन बनाउने कति बनाउने, एउटा सानो कोड लेखेको पनि टास्क बेसमा के हुन्छ भने यति कोड लेख म तिमीलाई यति पे गर्छु भनेको हुन्छ। र नर्मली टास्क बेसमा भनेको अब $10 देखि $100, 200, $1000 सम्म पनि हुन्छ। सो त्यसले गर्दाखेरि मान्छेमा चाहिँ स्किलमै भर पर्ने भयो, अनि कति अमाउन्ट अफ वर्क कति गर्न सक्छ कि त्यसमा पनि उसले कति फास्ट गर्न सक्छ त्यो गर्न सक्छ। मैले त के देखेको छु भने एकजना युवाहरूले नेपालमा बसेर होइन यो यस्तो काम मिनिमम पनि $500 कमाउनु त च्यालेन्जिङै छैन। $500 भनेको नेपाली 70-80 हजार हो। 70-80 हजार कमाउनलाई विदेश जानै पर्दैन होइन, यदि त्यो स्किल उहाँसँग छ भने। तर उहाँले $500 होइन कि उहाँले $2000 पनि कमाउन सक्छ। यो रियल कुरा गर्नुभएको हाम्रो गगनजीले होइन, मानिसजीले गर्नुभएको एकदमै रियल कुरा हो। 2000, 3000, $4000 कमाउन केही पनि गाह्रो छैन, तर त्यो अनुसारको स्किल चाहियो कि। त्यसले गर्दा स्किलमा पनि अब एकदमै हाइली, एकदमै तपाईँको चाहिँ डिमान्डिङ स्किल्सहरू उहाँसँग छ भने त त्यो अनुसार हाइली पेड भयो। स्किल पनि थरी थरीको हुन्छ होइन, त्यही भएर हाई लेभलको स्किल उसँग एकदमै एक्सपर्ट प्रोफेसनल लेभल छ भने त्यो अनुसारको उहाँलाई पे गरेर गर्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यस्तो खालको जमाना आइसकेको छ कि। 3 महिनादेखि 6 महिनादेखि 1 वर्षको जसले चाहिँ ब्याचलर डिग्री नै पढेको छैन आइटीमा, जसले बिबिए पढेको होला, बिए पढेको होला, एमबिएस पढेको होला, तर उहाँहरूलाई चाहिँ होइन म यो ग्लोबल सेटमा म टेक्नोलोजीमा सिफ्ट गर्छु भन्नेहरूलाई चाहिँ त्यस्तो चाहिँ फास्ट ट्र्याक कोर्सहरू हुन्छ, क्र्यास कोर्सहरू छ, बुट क्याम्पहरू हुन्छ, त्यस्तो खालको नेपालमा प्राइभेट कम्पनीजहरू छ र त्यस्तोमा पनि पढ्न सकिन्छ। +2 मात्रै गरेको छ भने अब हायर एजुकेसनमै पढेको राम्रो, 3 वर्ष एकदमै राम्रोसँग डिटेलली पढेको राम्रो। त्यसले गर्दा फाउन्डेसन लेभल एकदमै स्ट्रङ हुन्छ, जहाँ चाहिँ उसले सबै कुराहरू पढ्न पाउँछ ब्याचलर डिग्रीमा होइन।
त्यसले गर्दाखेरि चाहिँ तर ब्याचलर डिग्री पढिसकेको जोसँग अलिकति समय अब छैन, फेरि ब्याचलर डिग्री पढ्नको लागि समय नहुन सक्छ होइन, त्यस्तो छ भने उहाँहरूले चाहिँ ट्रेनिङ सेन्टरमा गएर पनि लिन सक्छ। त्यस्तो ट्रेनिङ कम्पनीहरू पनि छ नेपालमा। सरकारले सिम्पल, मैले चाहिँ कतिजना प्लेटफर्ममा भन्छु, अब धेरै अब यसमा बहस गर्न त सकिन्छ। सिम्पल 5 वर्ष जो चाहिँ नयाँ काम गर्ने स्टार्टअप कम्पनीहरू छ, जसले नयाँ उद्यमी जसले चाहिँ आइटी केही सिकेर के गर्छु भनेको छ, 5 वर्षसम्म ट्याक्सै नलिदिए हुन्छ गभर्मेन्टले। यो हाउस रेन्ट ट्याक्स, यो 25% ट्याक्स, डिभिडेन्ड 5% होइन, 5 वर्षसम्म 1 रुपियाँ पनि नलिदिए सरकारले पैसा दिनै परेन युवाहरूलाई। छ भने त एकदमै राम्रो दिएको, त्यो पनि सजिलो बनाइदिए हुन्थ्यो। एकदमै ह्यासल छ होइन। अब अहिले तपाईँको हामीसँग एउटा के डिपार्टमेन्ट मैले बिर्सिएँ, उहाँ छ, उहाँले चाहिँ एउटा फन्ड बनाएको छ स्टार्टअपहरूलाई चाहिँ विदाउट के अरे के कोलाटरल धितो चाहिँ लगानी गर्ने भन्ने छ। तर त्यसको चाहिँ ब्युरोक्रेसी ह्यासल भएको हुनाले चाहिँ त्यहाँ राइट मान्छेकोमा चाहिँ पुगेछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा एकदमै ह्यासललेस र स्टार्टअप कम्पनीहरूलाई चाहिँ बरु बिना धितो पैसा दिने ब्याङ्कबाट र कम्तीमा पनि 5 वर्ष ट्याक्स नलिने एउटा, र सफ्टवेयर एक्सपोर्ट गर्दाखेरि अथवा जति पनि सफ्टवेयर कम्पनीलाई नेपालमा फ्लोरिस गर्ने हो भने भ्याट चाहिँ छुट गर्नुपर्छ। भ्याट तिरेर सफ्टवेयर कम्पनी बाहिरको इन्टरनेसनल कम्पनी नेपालमा आउँदैन। भ्याट तिर्ने, 25% तिर्ने, तपाईँको 5% डिभिडेन्ड तिरेर 42% ट्याक्स तिरेर सफ्टवेयर कम्पनी आउँदैन। सफ्टवेयर कम्पनीलाई ठुल्ठुलो संसारकै सफ्टवेयर कम्पनी नेपालमा आउन सक्छ, किनभने नेपालको यहाँको क्लाइमेट र यसमा चाहिँ अब इलेक्ट्रिसिटीको चाहिँ अहिलेको चाहिँ हाम्रो सप्लाई र एकदमै गुड पिपलहरूको चाहिँ यो ठाउँ हो होइन, एकदमै सेफ। यहाँ थुप्रै यहाँ चाहिँ आइटी कम्पनीहरू यहाँ चाहिँ आकर्षित गर्न सकिन्छ। नेपाल डाटा सेन्टरको पनि एउटा ठुलो सेन्टर हुनसक्छ, किन चिसो छ। त्यसले गर्दा सम्भावना एकदमै धेरै छ। तर मेन कुरा भनेको ट्याक्स हो होइन। ट्याक्समा चाहिँ गभर्मेन्टले एकदमै काम गर्नुपर्छ र अनि युवाहरूलाई चाहिँ 5 वर्ष चाहिँ ट्याक्स चाहिँ छुट गराइदिने खालको वातावरण गर्न सक्यो भने, अब पोलिसी बन्न डिस्कसन के हो मलाई एक्ज्याक्टली थाहा छैन, तर यो दुईवटा गर्न सक्यो भने पनि ठुलो काम हुन्छ यसमा। नेपाल पनि सिफ्ट हुँदैछ खास होइन। यो चाहिँ सरकारले गभर्मेन्टले फेसिलिटेट गरेर भन्दा पनि प्राइभेट सेक्टर युवाहरूले गर्दाखेरि चाहिँ नेपालमा अहिले अरबौँ अरब रुपियाँ चाहिँ जुन आइरहेछ भनिरहेछ होइन। जस्तो आइडिएसले पनि रिसर्च अस्ति गर्दाखेरि यति अरब 50 अरब चाहिँ नेपालमा भित्रियो होइन, टेक्नोलोजीले गर्दाखेरि सफ्टवेयर एक्सपोर्ट गरेर भन्ने आएको छ। त्यो के पनि होइन खास। त्यो यदि गभर्मेन्टले पोलिसी बनाइदिने हो भने र गभर्मेन्टले मोटिभेट गर्ने हो भने युवाहरूलाई आकर्षित गर्न सक्यो भने यहाँ चाहिँ लाखौँ युवाहरू नेपालमै बसेर संसारभरिको काम गर्न सक्छ। र के भन्दाखेरि एउटा जस्ट इमेजिन गर्नु न, एउटा युवाले महिनामा $1000 कमायो अरे ल होइन, र 1 लाख युवाले काम गर्यो भने 1 लाख युवा अनि $1000 त रेमिटेन्स आउँछ हरेक महिनामा नेपालमा। त्यो सम्भावना छ कि। त्यो गर्दाखेरि हामीले चाहिँ त्यो सम्भावना नभएको चाहिँ सपना देखिने होइन नि त, सम्भावना भएको सपना छ। यसमा चाहिँ प्राइभेट सेक्टर लागेको छ होइन, सरकार पनि लागेको भने अझै राम्रो। सरकारले चाहिँ अब नीति नै बनाउन 10 वर्ष लाग्यो, 5 वर्ष लाग्यो भने पनि यो रोकिनेवाला छैन। यो ट्रेन्ड चाहिँ अब यो सुरु भइसकेको छ होइन। अब हाम्रो के अरे माननीयज्यूले पनि एउटा चाहिँ उहाँले पनि त्यो बोलिदिनु भयो, उहाँले अब ढिलो चाँडो भयो भने बोल्नुभयो। त्यस्तै गरेर हामीसँग चाहिँ अब सबै हाम्रो चाहिँ पोलिटिसियन्सहरू, ब्युरोक्रेसी, पोलिसी मेकरहरूले बोलिदियो भने चाहिँ यसले ठुलो आकर्षित गर्न सक्छ र युवाहरूलाई यहीँ राख्नको लागि चाहिँ एउटा टेक्नोलोजी मात्रै एउटा यस्तो हो कि जसको बोर्डर छैन कि। सो टेक्नोलोजी मात्रै एउटा यस्तो एउटा क्षेत्र हो जसले चाहिँ ठुलो एउटा रोजगारी चाहिँ ल्याउन सक्छ नेपालमा।